नमस्ते सबैजनालाई, welcome to my new video. र आज चाहिँ म गाउँमा आइपुगिसकेका छौँ। अघि चाहिँ रुममा भिडियो बनाउनु पाएन किनकि हतार हतारमा आज म जान्छु सोचेको नि थिएन, अनि बुबा आमाले चाहिँ जाउँ भनेर आएको, त्यसैले भिडियो बनाउनु पाएन। हेर्दै गर्नु होला आजको मेरो गाउँको यात्रा।
केटा यो
आज गाउँमा जान लागेको, यस्तो पानी परेर बिजोग रमाइलो भयो है सङ्गीता, कस्तो लाग्यो आजको यात्रा?
हजुर। छ्या बिजोग। अहिले म फर्केर जान्छु।
हामी पानीले भिजेर पुरै चिसो न चिसो भइरहेछ, अनि त्यो माथि चाहिँ हामीलाई सिट पनि पाएन है। आज त पुरै प्याक छ,
फर्केर जानुपर्ने जस्तो रहेछ यार।
जाने हो हामी दुईजना।
फेरि दाइले कल।
बुबा र आमालाई चाहिँ आमा तपाईँहरू चाहिँ जानु, अनि हामी दुईजना चाहिँ भोलि आउँछौँ, हुन्छ? कस्तो थाहा छैन रे त सङ्गीता। सङ्गीतालाई नि आज आउनु मन थिएन है। आज कहाँ घुम्न जानुपर्ने रे तिमी? स्वयं ए पशुपति है।
कहाँ पशुपति।
बिचरा बहिनीको बिजोग रमाइलो भएछ
त्यो पनि मेरो लाएर आउनुपर्छ भन्ने लुगै धोएको थिएन कि ज्याकेटै, अनि यो लाएर आयो।
हो। सामानहरू नि केही किनेको नि छैन किनकि यस्तो पानी परेर।
अनि टी सर्ट किन्नुपर्छ भनेर आज सोचिरहेको थिएँ, त्यो पनि किन्न पाएन।
के गर्ने अब?
काठमाडौँमा आएर के गर्नु, सपिङ त्यो बक्खु गर्यो त्यो नि पास्नेको लागि, त्यति हो मेरो।
अब हामी दुईजना चाहिँ उभिएर जाने ल, उभिएर जानु पर्यो अब चाहिँ।
अब उभिएरै त जानुपर्छ होला नि।
सङ्गीताले चाहिँ नयाँ सर्ट किनिसक्यो। वाह, खुसी खुसी भइरहेछ बहिनी है। हेर हेर, धेरै खुसी नहो है। कतिमा किन्यो अरे तिमीले?
800मा कस्तो लाग्यो भिडियो।
800मा यस्तो टी सर्ट किनिरहेछ क्या उसले।
ओइ आउन त कतिमा आउँछ यो? 600-700मा, ए 600-700मै आउँछ।
अहिलेसम्म हामी मैले पनि लुगा किनेको छैन र उसले पनि किनेको छैन। कति हुन्छ त्यो नि थाहा छैन के, अनुमान गरेर त्यतिमै किनिसक्यो होइन त बहिनी। तर हामीले अलिक धेरैमा लियो हो कि जस्तो नि लाग्यो क्या मलाई चाहिँ। अब के थाहा होइन,
अब कमेन्ट गर्नु न कति धेरै लियो कि
तेरो लागि कमेन्ट गरिरहेको हुन्छ। मलाई के किनिदिने हो?
चक्लेट किन्ने।
कति छ पैसा?
आन्टीको यार कुर्ता नि किन्न पाएन पानी परेर 2000।
मसँग त 1 रुपियाँ पनि छैन। बाबामा कता जानुभयो?
यार यति मान्छेको पैसा नि के त्यो गर्नु यार, राख्नु पर्यो।
के के किन्यो?
आँप किन्यो 1 किलो।
खानेकुरो यति मात्र हो है उसको चाहिँ, अरू केही लिएर जानु पर्दैन।
मेरो टी सर्ट लानुपर्छ यो सर्ट अब 800को बिल।
मोबाइल निकाल त तिम्रो, फोन गर्नु पर्यो बाबामा।
छ्या यार नहेप न कि
ल समात। ओ यो ठाउँको नाम के हो अरे?
तामाघाट।
तामाघाट छ अहिले हामी चाहिँ। धन्न बसभित्र फाइट चाहिँ परेको छ हाम्रो कुरो, हाम्रो सिट।
म चाहिँ रेप्ली बस्छ क्या साइड पर्यो भने
यति रिस उठ्यो होइन कि आजको त दिनै खराब थियो कि हाम्रो, बेकारमा आएको जस्तो लाग्यो कि आज चाहिँ।
टाउको दुखेर मर्न लागिसकेको छ मान्छे।
हिजो अस्ति न 2-3 दिन पानी परेर गाउँमा चाहिँ बस गएको थिएन, अनि आज धेरै मान्छेहरू रहेछ, त्यसैले सिट नपाएर धन्न मम्मी बुबा अनि एउटा मान्छे चाहिँ है बिजोग रमाइलो भयो आज। के गर्ने सङ्गीता?
हजुर
हामी चाहिँ हिँडेर जाँदैछौँ मान्छेहरू
मेरो त पेट पोल्यो अघिको चटपटीले।
बस यहाँ तरङ्गा धेरै
मेरो अनुहार गति क्या मेरो गति मती आयो भिडियोमा।
पहिला जान लागेको हो किन?
यस ब्रो, कुम्लो सुम्लो पाएर जानु लाग्यो।
हामी चाहिँ यता पसलमा आइपुगिसक्यो। लास्टै गर्मी हौ लास्टै। अनि सङ्गीता बहिनी चाहिँ यता बाटो चाहिँ यस्तो बिजोग भएर बस आउनु सकेन यता। अनि बुबा चाहिँ जाँदै हुनुहुन्छ। म पहिला पढेको स्कुल है यो चाहिँ, यो मुनिको चाहिँ। अनि यता नाचिरहेको छ कम्मर हल्लाएर पुरै मस्त बहिनी। के भन्नु अति। अनि आमा चाहिँ यता।
पसलमा आइपुग्यो फाइनली।
हाई सङ्गीता, के छ?
ठिकै छ।
के खाने?
बिजोक रमाइलो छ नि, कहाँको ठिक हुनु।
के को बिजोग रमाइलो? कस्तो बिजोग रमाइलो?
उपरदेखि अब मेरो घर पुग्नलाई
कति?
2-3 घन्टा लाग्छ।
तेरो टाउको लाग्छ।
तर म आज ठुलो मम्मीको घरमा बस्छु।
ए हामी के बनाएर खाने भने मासु बनाएर।
मासु पकाएर खाने, मासु।
कस्तो गाह्रो भयो नि आज, जिन्दगीमा फर्स्ट टाइम हो आज यस्तो गाह्रो भएको गाउँमा आउँदाखेरि। कहिले यस्तो बिजोग रमाइलो भएको थिएन हौ। खुट्टा नि हेर्नु न। आमा कस्तो भयो आजको यात्रा?
झ्याउ भयो।
किन धन्न फाइट परेन है?
बसभित्र होइन त्यो पनि। मलाई त एकचोटि यति रिस उठेछ, झन् एकजना चुप लागेर बस्यो भने एकजना बोल्ने, एकजना फेरि हाम्रो ठुलो मम्मी चुप लागेर बस्यो भने त्यो हजुर आमा कि के आन्टी के भन्छ त्यो बोल्ने।
यति दिमाग खराब भएको होइन जिन्दगीमा फर्स्ट टाइम यस्तो भएको हो क्या।
जिन्दगीको दुःख सुख
त्यो नि उभिएर आएको हो आज त। म 3-4 घन्टा अब बसमा उभिएर आएँ, यस्तो निन्द्रा लाग्यो होइन कि खुट्टा पनि दुखिरहेको छ।
म त एकचोटि त निदायो पनि
हो, तलै त सिट पाएको थियो त, अनि त्यो त आनन्दले।
पाएको नि टाउको दुखेर चाहिँ एकचोटि त यो टाउको फुट्न मन लागेछ दुखेर त्यो नि न उ त्यो हुनु है छ्या।
तर बस्यो भने चाहिँ धेरै टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन्छ क्या। त्यसैले उभियो भने चाहिँ खुट्टा दुख्छ, बस्यो भने चाहिँ टाउको दुख्छ। अब एकछिन यहाँ बस्ने हो, अनि चटपटे खाने हो, अनि घर जाने हो। गएपछि के गर्ने हो खोइ? घाँस काट्न जाउँ भन्यो,
मेरो जुत्ता धुने हो, जुत्ता यहाँ हेर्नुहोस्
के भयो?
घाँस काट्न
मेरो सेतो जुत्ता
घाँस काट्न त जाँदैन हौ।
तरकारी खोज्नलाई
कालो भयो।
के तरकारी कता?
तिमी दुईजना
कहिलेको बाख्रालाई घाँस काट्ने?
हामी बाख्रालाई के तरकारी खसीको
ए हामी चाहिँ बाख्रा
आमा बाख्रालाई घाँस काट्न जानुपर्छ अब एकछिनमा। हाम्रो चाहिँ चटपटे आइपुगिसक्यो। आमा भोक लाग्यो? भोक लाग्यो?
छैन।
अनि किन खान लाग्नु भएको?
यो पिठो खाने के के रे पिरो
पिठो खाने? अब कति दिन खान नपाउने हो थाहा छैन कि, यही हो लास्ट।
पाउँछ नि है हामीले बनाएर है।
काठमाडौँमा झन् पानीपुरी चटपटे त्यही हो खाजा। एकचोटि चाउमिन बनाएर खाए।
आफैले बनाएको मिठो हुँदैन नि त अनि।
के गर्नु पर्दैन,
आमा सङ्गीता बहिनी,
पेट फुट्न लाग्यो मेरो।
हामीले सहीको चटपटे खाएर आएको यस्तै अब पेट नै फुट्न लागिसक्यो हौ मेरो। हाम्रो आमाको बिजोग रमाइलो भएको छ। मेरो हातमा नि छ, मेरो त पोका पोका 3-4वटा छ हौ।
रमाइलो छ मेरो भात।
छ गाडी नआएर बिजोग रमाइलो भयो पानीले गर्दाखेरि। र आमा त पहिला जान लागेको जस्तै देखिरहेछ। सङ्गीता, पानी परेर यस्तो बिजोग रमाइलो भयो नि, गाह्रो हौ। अब रात पर्छ होला सायद घर पुग्दाखेरि भन्न पनि नमिल्ने गाह्रो छ। हामीले त नि पिच गरिसक्यो। यता चाहिँ बाटो बिग्रिरहेको रहेछ। हेर यस्तो बिजोग भएछ अनि कहाँ चल्यो।
कसरी आउँछ त?
आमाले मेरो झोला बोकेको आमालाई धर्म आउँछ कि।
आमाको बिजोग यस्तो
तिमी चाहिँ खाले अनि आमाले चाहिँ यस्तो पोको पोको के हो पार?
म हिरोनी रे के?
हिरोनी चाहिँ होइन, ऊ चाहिँ जिरोनी हो।
सही बात।
पिरो भयो हौ। पछाडिबाट देखाइसक्यो आमालाई मैले। यहाँ त बुबाहरू हुनुहुन्छ। बेजोग रमाइलो भयो हौ, यस्तो बाटो भत्क्यो।
सबै
बिसी जिन्जी, बिसी जिन्जी।
बिसी जिन्जी।
आज पनि केही खाएको थिएन।
उता पनि देखाउनु रे के।
आज पनि केही खाएको थिएन। हामी चाहिँ घर आइपुगिसक्यो अनि घर सफा गरेर एकछिन यता बाहिर बसिरहेको छ। अनि आमाले चाहिँ यता तरकारी टिप्नु भएछ।
करेन्टको।
कहाँबाट टिप्नु भएको तपाईँले?
मेरो काउसी खेती।
आमाले यस्तो गर्नुभएको छ।
कौसी खेती।
मैले तपाईँहरूलाई पहिला पनि देखाउनु भएको थियो नि।
यता हेर्नु।
यतातिर।
मेरो कौसी खेती, मेरो कौसी खेती के कौसी होइन यो।
यस ब्रो भन्नु पनि न।
चिकन।
यता त खान्छु अनि यता बुबा छ। आजको यात्रा कस्तो भयो?
एकदम रमाइलो भयो हाम्रो।
कस्तो रमाइलो?
मालाको बढी मैले।
रमाइलो भयो अरे। हामीलाई कस्तो गाह्रो भयो, रुमकै हाँसो भयो।
सजिलो भयो नि।
सजिलो त भइहाल्छ।
माला बढी हेर्नु त कस्तो रहेछ हाम्रो आनन्द।
यहाँ एउटा मालो थियो होइन, एउटा, दुई, तिनवटा हो।
यो त सबै टिप्छ। हाम्रो फर्सी हेर्नु न कस्तो रहेछ यो। कोही त
हाम्रो त कौसीमै छ हौ फर्सी। अनि यता मकैहरू के के, सिमी।
बोडी बोडी बोडी।
ए, बोडी हो।
बोडी हो, सबै बोडी। हाम्रो यता हेर्नु त अर्को चिज पनि छ यहाँ। हेर्नु त यता यता छोरी खोइ छैन के हो खोइ।
भुयाम्बा ए भुया।
खोइ त्यो।
ए, त्यो के हो अरे? यो तरकारी होइन र?
भुया।
त्यो तरकारी होइन त्यो।
मैले त तरकारी भनेर भनिरहेको।
यो पनि छैन रहेछ नि, के गर्ने?
यहाँ छ, मैले देखिसक्यो।
ठिक छ।
ऊ यहाँ छ लुकिरहेको।
हरियो भएछ।
छैन हौ।
ए, पहेँलो।
त्यस्तै हो। अब पाक्यो कि पाकेन, कसरी पाक्ने हो थाहा छैन। मैले त खाएको नि छैन हौ अहिलेसम्म।
बोडी भोटेर मकै बोट आमाले खेती गरेको।
पुरो कति सुनसान भएको हौ।
7 दिनमा चेन्ज भइसक्यो।
खाँदा खाँदा
7 दिनमा खेत चेन्ज भइसक्यो सबै बोरा। यो त माल पुगेन कि के हो, हरियो भएछ के हो?
आजको लागि भिडियो चाहिँ यति नै भयो। हेरेर सपोर्ट अनि माया गरिदिनु होला। अनि आजदेखि चाहिँ सधैँ डेली भ्लग आउनेछ, हेरेर माया र सपोर्ट गरिदिनु होला भन्दै यतिकै छुट्टिन चाहन्छु। Bye bye.